नमस्कार समादरणीय भक्त सज्जन, हजुरहरू सबैमा म गुरु पुष्कर खतिवडाको प्रेम प्रणाम, राधे राधे, साधुवाद। सज्जनवृन्द, युट्युब च्यानल स्वर्णश्री ज्योतिषमा पुनश्च एकपटक स्वागत गर्न चाहे हजुरहरू सबैजनालाई। यस युट्युब च्यानलमा तपाईहरूको भाग्य, भविष्य र जीवनसँग सम्बन्धित ज्योतिषीय पाटोमा रहेर भिडियोहरू बनाउने गरिरहेको छु। त्यही क्रममा आज भने अत्याधिक धेरैले रिक्वेस्ट गर्नुभएको र सबैको जिज्ञासाको विषय 2082 साल कुन राशिलाई कस्तो हुन्छ भन्ने विषयमा मैले यो एउटा जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। आशा छ कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुनेछ र गुरु दक्षिणा स्वरूप, किनभने बिना दक्षिणाको ज्ञान कहिले पनि फलित हुँदैन, सिद्ध हुँदैन सज्जनवृन्द। त्यसैले गुरु दक्षिणा स्वरूप कृपया सब्सक्राइब गरिदिनु हुनेछ हाम्रो यस च्यानललाई र भिडियो मन परेको खण्डमा सेयर पनि गरिदिनु हुनेछ र लाइक, कमेन्ट अनि आगामी भिडियो के विषयमा बनाउने भन्ने विषयमा पनि तपाईहरुले कमेन्ट सेक्सनमा गएर लेखिदिनु हुनेछ र सब्सक्राइब गरिसकेपछि नजिकैको बेल आइकन दबाउन भने नबिर्सनुहोला सज्जनवृन्द। 2082 साल लगभग आउनै लागेको छ। 81 साल अन्तिम चरणमा छ। अब केवल 2 महिना मात्रै बाँकी छ 81 साल सकिनको लागि। सबैको व्यग्रता केमा छ भने 2082 साल मलाई कस्तो हुन्छ, म फलानु राशि, 12औं राशि मध्येको कुनै एउटा राशि, अब के होला त 2082 सालमा भनेर सबैलाई खुल्दुली भइरहेको छ। र 2082 साल के हुन्छ, कस्तो हुन्छ तपाईको लागि, अनि के गर्दा तपाईहरूको 2082 साल सुध्रिन्छ भन्ने विषयमा पनि म जानकारी दिनेछु। त्यसैले भिडियोलाई स्किप नगरिकन कृपया अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। म धेरै भूमिका नबाँधिकन 2082 सालको राशिफलको विषयमा तपाईहरूसँग अब चर्चा गर्नेछु। कस्तो रहन्छ त 2082 साल 12वटा राशिहरूको लागि। त्यसमध्येमा अहिले म तयार गर्दैछु सर्वप्रथम मेष राशिको 2082 सालको सम्पूर्ण राशिफल वर्षभरिकै है। आउनु साथीहरू, मेष राशितर्फ अगाडि बढौँ। मेष राशिको लागि 2082 साल कस्तो रहेको छ? मेष राशि, यदि तपाईँ मेष राशिको हुनुहुन्छ भने 2082 साल केही हदसम्म सकारात्मक देखिन सक्छ तपाईको लागि। 2082 सालमा तपाईको बल, बुद्धि र भाग्यले उचित मोड लिने देखिएको छ। तपाईको ऊर्जामा, शक्तिमा, क्षमतामा केही वृद्धि हुनेछ। पहिलाको भन्दा नयाँ जोस, नयाँ जागर र नयाँ क्षमताले तपाईले काम गर्न सक्ने योग बनिरहेको छ। हुन त उतार चढाव त भइ नै हाल्छ, केही न केही राम्रा नराम्रा उतार चढावको अवस्था भने तपाईले पनि भोग्नु त पर्छ, तर नराम्रो भन्दा राम्रो नै बढी देख्न सकिन्छ यो साल मेष राशि हुने साथीहरूको लागि, अथवा भनौँ अनुकूल छ। तपाईको कार्यक्षेत्रमा अथवा तपाईको भविष्यमा, तपाईको 2082 सालको करियरमा अत्यन्तै सुधार भएर जाने योग बनिरहेको छ। साधारणतया प्रगति उन्नतिको योग बनिरहेको छ। घर, गृहस्थ र परिवारमा सुख, शान्ति र समृद्धिको योग 2082 साल बनिरहेको छ। स्वास्थ्यमा पनि यदि कुनै जटिलताहरू थिए, तपाईको स्वास्थ्यमा केही समस्याहरू थिए भने त्यो पनि सुधार भएर जाने योग बनिरहेको छ। केही नराम्रा चुनौतीहरू पनि पक्कै आउनेछन् तपाईलाई, तर ज्येष्ठ महिनासम्म शनि लाभ स्थानमा रहनेछन्। तपाईको लाभ स्थान भनेको एकादश स्थानमा है, आय स्थानमा रहनेछन्, जसका कारणले गर्दाखेरि तपाईको चाहिँ नि केही लाभ क्षेत्रमा, आर्थिक क्षेत्रमा उन्नति भने हुनेछ। तर शनिको तेस्रो दृष्टिले लग्न भावलाई हेरिरहेको छ है। शनिको तेस्रो दृष्टि लग्न भावमा रहनेछ, तर पनि ज्येष्ठसम्म भने राम्रै छ, स्वास्थ्य पनि राम्रै मान्न सकिन्छ।
त्यस पश्चातमा शनिले 12औं भावमा तपाईको कुण्डलीबाट गोचर गरिरहेको छ अथवा लाभ स्थानबाट व्यय स्थानमा गइरहेको छ शनि। चन्द्रमा कुण्डली अनुसार अथवा चन्द्र कुण्डली अनुसार साढे सातीको अवस्था पनि तपाईको सिर्जना हुनेछ। स्वास्थ्यमा विशेष त्यो समयमा भने तपाईले ख्याल राख्नुपर्नेछ। सकेसम्म कुनै झमेलामा नफस्नुहोस्। यो समयमा तपाईलाई कोर्ट कचेरी, मुद्दा मामिला झै झमेलाले ग्रसित बनाउनेछ, त्रसित बनाउनेछ। शिक्षामा राम्रो सुधार हुनेछ। यदि तपाईँ विशेष गरेर विद्यार्थी हुनुहुन्छ भने शिक्षामा केही सकारात्मक परिवर्तनको योग बनिरहेको छ। शिक्षाका मालिक जुन बृहस्पति ग्रह छन्, यी अनुकूल हुनाले शिक्षा र यात्रा पनि राम्रो मान्न सकिन्छ मेष राशि हुने साथीहरूको लागि। अब कुरा गरौँ व्यापार व्यवसायको। तपाईको व्यापारमा पनि केही सुधारको अवस्था देख्न सकिनेछ, तर कस्ता व्यक्तिलाई देख्न सकिनेछ भने कसैलाई भने शनि 12औं घरमा जानाले ठुलै आर्थिक सङ्कट पनि होला। घरबाट यदि तपाईँ टाढा रहेर, विदेशमा रहेर अथवा घरबाट कुनै अन्यत्र क्षेत्रमा सहरमा गएर तपाईँ यदि व्यापार व्यवसाय गर्नुहुन्छ भने तपाईको लागि भने राम्रै मान्न सकिन्छ। अथवा यसरी बुझ्नुहोस्, घरभन्दा टाढा भएर व्यापार व्यवसाय गर्नेहरूको लागि 2082 साल शुभ रहेको छ। विदेशबाट यदि तपाईँ एक्सपोर्ट इम्पोर्टको काम गर्नुहुन्छ या भनौँ विदेशसँग रिलेटिभ कुनै बिजनेस गर्नुहुन्छ तपाईँ भने तपाईको लागि त झन् मालामाल बनाउने योग बनिरहेको छ 2082 साल। त्यसै गरेर त्यो बाहेक यदि तपाईँ घरमै बसेर व्यापार बिजनेस गर्दै हुनुहुन्छ, घरमै बसेर कुनै काम गर्दै हुनुहुन्छ भनेदेखि अत्यधिक धेरै घाटाको सामना तपाईले गर्नुपर्नेछ मेष राशि हुने व्यक्तिहरूले। जागिर गर्नेलाई ज्येष्ठ महिनासम्म राम्रै मान्न सकिनेछ। त्यसपछि जागिरमा केही साधारण समस्या, जागिर छोड्नुपर्ने इत्यादिको कष्टले तपाईलाई झमेलाले सताउन सक्ने योग बनिरहेको छ। अंग्रेजी महिना मे महिनाबाट विशेष गरेर राहु ग्रहको गोचरको प्रभावका कारणले गर्दा शनिको तुलनामा धेरै राम्रो फल प्रदान गर्ने योग बनिरहेको छ। मेष राशिलाई आर्थिक मामिलामा विशेष गरेर 2082 सालले धेरै माथिसम्म पुर्याउन सक्ने योग बनिरहेको छ। बचतका लागि केही कष्ट हुन्छ, तर आम्दानीका लागि भने अत्यन्तै शुभ रहेको छ। तपाईको प्रेम जीवन, प्रेममा केही उतार चढाव तपाईको पक्कै पनि देखिनेछ। सालको सुरुवातमा शनिको पञ्चम भावमा दृष्टि हुनाको कारणले गर्दाखेरि सच्चा प्रेम गर्नेलाई भने शनिले राम्रै फल प्रदान गर्नेछन्। तर यदि तपाईँ केही नाटकीय जीवन अथवा नाटकीय प्रेममा युक्त हुनुहुन्छ भनेदेखि अथवा झुटो प्रेम गरिरहनु भएको छ भनेदेखि तिनीहरूलाई भने यो शनिले निकै राम्रैसँग थला पार्ने योग बनिरहेको छ अथवा भनौँ निकै नराम्रोसँग खुम्चिने योग बनाइरहेको छ। तपाईको प्रेम सम्बन्धमा मिसअन्डरस्ट्यान्डिङ वा भनौँ तपाईले गर्दै गरेको नाटक छताछुल्ल भएर जाने योग बनिरहेको छ मेष राशि हुने व्यक्तिहरूको लागि। यदि तपाईको उमेर विवाह गर्ने भइसकेको छ भनेदेखि अथवा विवाहको योग्य बनिसकेको छ भनेदेखि शनिले तपाईको विवाह पनि गराउनेछ। यदि तपाईको वर्षौंदेखि वैवाहिक जीवनमा केही बाधा अड्चन आइरहेको थियो, विवाहमा केही समस्या परिरहेको थियो भने त्यो समस्या शनिले अब समाधान गर्नेवाला छ। बृहस्पतिको दोस्रो भावमा गोचर हुनाले सन्तानको पनि लाभ हुनेछ भने विशेष गरेर यदि तपाईको वर्षौंदेखि सन्तान भइरहेको थिएन, सन्तानमा समस्या आइरहेको थियो, कोसिस गर्दा पनि डाक्टरी सल्लाह, ज्योतिषीको सल्लाह, धामी झाँक्री, तन्त्र मन्त्र लगायत तपाईले विज्ञान अध्यात्म सबै प्रयोग गर्दा पनि तपाईको सन्तानमा समस्या भइरहेको थियो भने तपाईको सन्तानमा राम्रो प्रगतिको योग तपाईले देख्न पाउनुहुनेछ। तपाईको वैवाहिक जीवन सफल भएर जानेछ। यदि तपाईको विवाहमा सच्चा प्रेम छ र विवाहमा पनि तपाईको केही बाधा छ, अत्याधिक आफ्नो पार्टनरलाई अथवा आफ्नो पत्नीलाई आफ्नो पतिलाई माया गर्नुहुन्छ, तर कुनै मिसअन्डरस्ट्यान्डिङको कारणले गर्दा वा कुनै थर्ड पर्सन आएर तपाईँको म्यारिड लाइफमा कुनै कष्ट पुर्याइरहेको थियो, सपोज तपाईँको श्रीमान हुनुहुन्छ अथवा तपाईँको श्रीमती हुनुहुन्छ, परपुरुषसँग वा पर स्त्रीसँग लागेर तपाईँको घर बिग्रिरहेको थियो भने शनिले ती पर स्त्रीलाई पर राखिदिनेछ अथवा ती परपुरुषलाई पर छोडिदिनेछ र के गर्नेछ, शनिको प्रभावका कारणले गर्दाखेरि तपाईँहरूको पुनर्मिलनको योग बनिरहेको छ सज्जनवृन्द मेष राशि हुने व्यक्तिहरूको लागि, अथवा भनौँ पारिवारिक सुख र शान्तिमा वृद्धि भएर जाने योग बनिरहेको छ। जब ज्येष्ठको मध्य महिना हुनेछ, 15 गते भनौँ न मध्य महिना हुनेछ, बृहस्पतिको पञ्चम दृष्टि सप्तम भावमा पर्नेछ, जसको कारणले गर्दा यदि तपाईँ कुनै काम गर्दै हुनुहुन्छ, आफ्नो पार्टनरसँग मिलेर गर्दै हुनुहुन्छ, तपाईँको विशेष गरेर पत्नीसँगको केही झैझमेला थियो, पार्टनरसँगको केही झैझमेला थियो भने त्यो पनि समाधान भएर जाने योग बनिरहेको छ मेष राशि हुने व्यक्तिहरूको लागि। या यस प्रकारले भनौँ कि कामको क्षेत्रमा, पार्टनरसिपको क्षेत्रमा, विवाह इत्यादिको क्षेत्रमा, प्रेमको क्षेत्रमा भने यदि तपाईँ सही दिशामा हुनुहुन्छ, सही तरिकाले गर्दै हुनुहुन्छ भने शनिले राम्रै भूमिका खेल्नेछन्, शुभै फल प्रदान गर्नेछन्। तपाईँको यदि चाहिँ नि गाडी किन्ने इच्छा छ, सवारी साधन किन्ने इच्छा छ, या भनौँ तपाईँले केही प्रगतिको लागि कोसिस गर्दै हुनुहुन्छ भने केही साधारण झमेलाका साथसाथमा तपाईँले त्यो पनि इच्छा पुरा गर्नुहुनेछ है। त्यसको लागि भने वर्षको अन्त्य पर्खिनु पर्नेछ। यदि वर्षौंदेखि नयाँ वाहन किन्ने सपना थियो, गाडी पुरानो भइसक्यो घरको, या भनौँ नयाँ जीवनमा पहिलोचोटि गाडी किन्दै हुनुहुन्छ, घर किन्दै हुनुहुन्छ, या जग्गा जमिन घडेरी किन्दै हुनुहुन्छ भने वर्षको अन्त्य अन्त्य लागिसकेपछि तपाईँको लागि अत्यन्तै शुभ योग बनिरहेको छ। त्यतिन्जेल तपाईँले पर्खिनु नै उत्तम हुन्छ, किनभने त्योभन्दा अगाडि तपाईँले किन्नुभयो भने केही हदसम्म कष्टको सामना पनि तपाईँले गर्नुपर्नेछ। मेष राशि हुने व्यक्तिहरू विशेष गरेर तपाईँको सबैभन्दा ठुलो प्रब्लम भनेको, तपाईँको सबैभन्दा ठुलो समस्या भनेको तपाईँको चञ्चलता हो, तपाईँको मन स्थिर नहुनु हो। तपाईँको मन कहिले पनि स्थिर रहन सक्दैन। तपाईँको मनको चञ्चलताले तपाईँलाई के गराउँछ भन्ने कुरा तपाईँ नै बुझ्न सक्नुहुन्न है। विशेष गरेर तपाईँको चाहिँ नि 29 मार्च 2025बाट तपाईँलाई मेष राशिको हुनुहुन्छ भने शनिको साढे साती सुरु हुनेछ र यो साढे साती 31 मई 2032 सालसम्म रहनेछ, अङ्ग्रेजी महिना है। र साढे सातीको प्रभावका कारणले गर्दा जीवनमा केही उतार चढावको अवस्था रहनेछ। त्यसको लागि तपाईँको कुण्डलीमा शनिको अवस्था के छ भनेर हेर्न र बुझ्न जरुरी भने पक्कै पनि हुन्छ। त्यो कारणले राम्रा ज्योतिषीको सल्लाह लिएर केही समाधानको उपाय पनि तपाईँले गर्नुभयो भनेदेखि अत्यन्तै शुभ हुनेछ, अत्यन्तै राम्रो हुनेछ। विशेष गरेर तपाईँले के गर्नु पर्यो तपाईँको यो 2082 साललाई राम्रो बनाउनको लागि? 2082 सालको सुरुवाती दिनबाटै तपाईँले नियमित रूपमा भगवान माता दुर्गाको पूजा पाठ र सप्तशती पाठ अथवा सिद्ध कुञ्जीका स्तोत्रहरू तपाईँले पाठ गर्ने गर्नु पर्यो र कमसेकम हप्तामा एक दिन अथवा शुक्रबारको दिन अथवा भनौँ 15 दिनमा एक दिन तपाईँले अनिवार्य रूपमा कन्याहरूलाई भोजन गराइदिनु पर्यो। कुरो बुझ्नुभयो? कन्यालाई भोजन गराउनु पर्यो। 3वटी, 9वटी, 7वटी, 5वटी, जतिवटी सक्नुहुन्छ, एउटी जति सक्नुहुन्छ त्यति कन्यालाई तपाईँले भोजन गराइदिनु पर्नेछ। त्यसले गर्दा तपाईँको नराम्रा दोषहरू, नराम्रा दशाहरू टरेर जानेछन् र माता भवानीको कृपाले तपाईँलाई राम्रै फल प्राप्ति हुनेछ। तपाईँले बिहिबारको दिन विशेष गरेर हरेक बिहिबार तपाईँले कुनै मन्दिरमा गएर है, कुनै मन्दिरमा गएर लड्डु चढाउनुहोस्। त्यसमा पनि सबैभन्दा राम्रो बेसनको लड्डु चढाइदिनुहोस्। त्यो गर्नाले पनि तपाईँको नराम्रा दशाहरू केही हदसम्म कन्ट्रोल भएर तपाईँलाई शुभ फल प्रदान गर्नेछन् ग्रहहरूले। त्यसै गरेर तपाईँले अनिवार्य रूपमा शनिबारको दिन हनुमान चालिसा, सुन्दरकाण्ड अनिवार्य रूपमा पाठ गर्ने गरिदिनुहोस् र शनिदेवको बीज मन्त्र तपाईँले अनिवार्य जाप गर्नुहोस्। ओम प्राम प्रीम प्रौम से शनैश्चराय नमः, यो मन्त्रको अनिवार्य रूपमा तपाईँले शनिबारको दिन जाप गरिदिनुहोस् अनि सुन्दरकाण्ड अनिवार्य पाठ गरिदिनुहोस्। यति गर्नुभयो भने तपाईँको 2082 साल शुभ भएर जानेछ। समग्रमा मेष राशि हुने व्यक्तिहरूको लागि 2082 साल मिश्रित फलले युक्त छ। राम्रो नराम्रो दुवै देख्न पाउनुहुनेछ र नराम्रो भन्दा राम्रो नै बढी देख्न पाउनुहुनेछ, किनभने आर्थिक क्षेत्र सबल बन्दैछन्, तपाईँको व्यापार व्यवसायको कुराहरूमा उन्नति हुँदैछ, जागिरको क्षेत्रमा केही फेरबदलको योग बनिरहेको छ, आर्थिक क्षेत्रमा गरिएका कारोबारहरूमा राम्रै प्रगति उन्नति तपाईँले देख्न पाउनुहुनेछ। र समग्रमा मेष राशि हुने व्यक्तिहरूले हनुमान, मैले भनेअनुसारको विधि गर्नुभयो, हनुमानजीको भक्ति गर्नुभयो, शनिदेवजीको भक्ति गर्नुभयो भनेदेखि सोचे भन्दा पनि राम्रो तपाईँले फल प्राप्ति गर्न सक्ने योग बनिरहेको छ यदि तपाईँ मेष राशिको जातक हुनुहुन्छ भने। किनभने तपाईँको स्वामी मङ्गल रहेका छन्। मङ्गल आफैमा पनि ऊर्जावान ग्रह भएको कारणले गर्दाखेरि मङ्गलबार माछा मासु नखाइदिनु होला 2082 सालभरि नै।
तपाईले है। र विशेष गरेर मंगलबारको दिन तपाईले हनुमान चालिसा अनिवार्य पाठ गरिदिनु होला। यति विधि गर्नाले तपाईको जीवन सहज हुनेछ, सरल हुनेछ, तरल हुनेछ, राम्रो हुनेछ र 2082 सालमा मिश्रित भए पनि धेरै राम्रो फल तपाईले प्राप्त गर्न सक्नुहुनेछ। यो थियो मेष राशिको 2082 सालको समग्र राशिफल। कृपया कस्तो लाग्यो कार्यक्रम मलाई कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। आउने भिडियो फेरि एक एक गर्दै तपाईको सम्पूर्ण 12वटा राशिको भिडियो लिएर उपस्थित हुनेछु। मेष राशि हुने साथीहरू अत्यधिक धेरै भिडियोलाई सेयर गरिदिनु होला र सम्पूर्ण मेष राशि हुने व्यक्तिहरू मैले बताएको विधि तपाईँ अपनाउँदै हुनुहुन्छ भने पहिला मेरो च्यानललाई सब्सक्राइब गरिदिनुस्, यस च्यानललाई सब्सक्राइब गरिदिनुस्। त्यसपछि तपाईँले गर्नुभयो भने गुरु दक्षिणा स्वरूपमा स्वीकार गर्नेछु र गुरु दक्षिणा दिएर गरेको हरेक काम सफल हुनेछ। आगामी भिडियोमा फेरि अन्य राशिको चाहिँ नि भिडियो लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा हुने अनुमति चाहन्छु। नमस्कार, राधे राधे।